त्यसलाई दूरगामी असर पार्छ। कसरी पार्छ भन्नुहुन्छ भने चाहे पात्र जोसुकै होस्, निर्वाचित नहुन्जेली सबै उम्मेदवारको कानुनी हैसियत समान हुन्छ। हेर्नुहोस्, निर्वाचनमा विजय प्राप्त भएपछि ऊ निर्वाचित प्रतिनिधि हुन्छ, नहुन्जेली त्यो क्षेत्रमा उठेका सबै उम्मेदवारको कानुनी हैसियत र कानुनी अधिकार बराबर हुन्छ।
अह
अब एकछिनको लागि मानौँ, मैले एउटा उदाहरणको दिएँ, पूर्व प्रधानमन्त्री केपी ओलीको फोटो टाँसेर त्यहाँमाथि विभिन्न अश्लील व्यवहार गरेको हामी देखिरहेका छौँ। हेर्नुहोस्, त्यो गर्नु मिल्दैन।
अह
हेर्नुहोस्, उहाँलाई भोट दिन मन लागेको छ भने दिनुहोस्, लागेको छैन भने नदिनुहोस्, तर उहाँको नैतिक र आचरणमाथि प्रहार गर्ने गरी हामीले बोल्नु हुँदैन। पहिलो कुरा मैले एउटा उदाहरणको रूपमा दिएँ। जस्तै अहिले राजसभाका प्रधानमन्त्रीका उम्मेदवार भनेर बालन शाहको फोटोमाथि अब अहिले के भनिएको छ भने सिंहदरबार जलाउने र सिंहदरबार नजलाउनेको बिचको प्रतिस्पर्धा त्यो किन बोल्नु निर्वाचनमा? त्यो त जनतालाई भ्रम त्यो चाहिँ के हो भने त्यस्तो अभिव्यक्ति जसले दिन्छ हेर्नुहोस्, उहाँलाई पनि निर्वाचनको दायरामा ल्याउनुपर्छ।
देश बनाउने देश। एक्ज्याक्टली,
प्रमाण छ तपाईँसँग, कानुन दायरामा ल्याउनुहोस्। सिंहदरबार जलाएकै देख्नुहुन्छ भने तपाईँ कानुनको दायरामा ल्याउनुहोस्।
एक्ज्याक्टली,
यदि होइन भने कसैलाई पनि गलत भ्रम छरेर जनताको मत आकर्षण गर्नको लागि गलत पैदा नगर्नुहोस्। त्यस कारणले यो निर्वाचन सिंहदरबार जलाउने र नजलाउनेको बिचमा हो भन्दै गर्दाखेरि हामी 2047 सालदेखि देश दोहन गरेर भदौ 23 र 24 गतेसम्म पुर्याउनु र नपुर्याउनेका बिचमा भन्न पनि अर्को पक्षले भन्दैन नि त भोलि गएर।
त्यही त।
त्यस कारणले हामीले के भन्नु पर्यो भने मैले बोल्दै गरेका कुराको ठोस प्रमाण छ र कानुनी आधारमा उभिन सक्छु भने कानुनी उपचारका लागि जाहेरी दिएर सजायको भागी गराउँ, अन्यथा कुनै पनि व्यक्तिलाई इङ्गित गरेर लक्षित गरेर चाहे नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई होस्, चाहे अहिले राजसभाबाट प्रधानमन्त्री उम्मेदवार भएका गगन थापालाई होस् वा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री उम्मेदवार भएका उम्मेदवार गगन थापालाई होस् वा राजसभाबाट हुनेलाई त्यहाँ बालेन शाहलाई होस्, उहाँहरूलाई चाहिँ लक्षित गरेर व्यक्तिगत आचरणमा प्रभाव पर्ने गरी हिजो बाख्रा खेती बाख्राको यसो पालन गरेको थियो, हिजो चाहिँ भ्रष्टाचार गरेको आग लगाउन उत्साह गरेको थियो, हिजो यसो गरेको थियो भन्ने कुरा लिएर चाहिँ यी व्यक्तिहरूको बिचमा सामाजिक सञ्जालमा लेख्नु भनेको चाहिँ के हो भन्दाखेरि कानुनको धज्जी उडाउनु हो, सामाजिक सञ्जालको दुरुपयोग गर्नु हो र गलत भ्रम फैलाएर जनतालाई पथ भ्रमित गराउन खोज्नु हो र देशलाई फेरि पनि दुर्सोचेर धकेल्नु। त्यस कारणले यस विषयमा निर्वाचन आयोग सचेत हुनुपर्छ। यदि प्रमाण छ निर्वाचन आयोगलाई दिउँ, निर्वाचन आयोगले सिंहदरबार जलाएको प्रमाण छ भने निर्वाचन आयोगले चाहिँ पद उनीहरूको उम्मेदवार खारेज गरिदिन्छ। हामी त्यसमा त्यस्तोतिर जाउँ, तर सामाजिक सञ्जालमा भ्रम फैलाउने कामतिर नजाउँ, त्यसले आफ्नो भोट आफै घटाउँछ। त्यस कारणले स्वच्छ र निष्पक्ष निर्वाचनको लागि चाहिँ हामी जवाबदेही हुनुपर्छ। हामी पढे लेखेका विद्वान वर्ग सामाजिक सञ्जाल प्रयोग गर्न सक्ने जाने बुझेकै मान्छे हुन्छ, उसले यसरी गलत काम गर्यो भने त्यसले निर्वाचनको गलत फाइदा प्रयोग गर्न सक्छ र गलत आक्षेप लगाउनु गर्दै गर्दाखेरि त्यसले आफ्नो भोट आफै घटाउँछ भन्ने पनि हामी बुझ्नुपर्छ। त्यस कारणले यी प्रक्रियाले निर्वाचनमा नराम्रो प्रभाव पार्न सक्छ भन्ने चाहिँ मैले आकलन गरेको छु। त्यस कारणले यस तत्त्वमा निर्वाचन आयोग सचेत हुनु जरुरी देखिन्छ।